अतिथिसँगको यो छोटो मिठो कुराकानी र ब्रेकपछि भायानेट प्रेजेन्ट्स this morning लाइभमा फेरि सदीक्षा र म उपस्थित भइसकेका छौँ। आजदेखि अघि पनि हामीले भन्यौँ, आजदेखि नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा सुरु हुन गइरहेको छ। नारायणी तटबाट उद्घाटन हुँदै गरेको यो कार्यक्रम, भव्य कार्यक्रमको बारेमा हामी सबैजना अलिकति उत्सुक त छौँ नै। के छ प्लान अब हाम्रो आज कार्यक्रममा सदीक्षा?
अब हामी तुरुन्तै जोड्न चाहन्छौँ ग्यालेक्सीका रिपोर्टर प्रकाश सिग्देललाई हाम्रो लाइभ कन्भर्सेसनमा। उहाँ नारायणी नदीको किनारमै यो महाधिवेशन भइरहेको स्थानमै हुनुहुन्छ। प्रकाशजी नमस्ते।
हजुर नमस्कार।
सो कस्तो छ त अहिले त्यहाँको माहौल?
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आज चितवनको नारायणगढ स्थित यो नारायणी नदीको किनारमा आज 12 बजे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। यसका लागि देशभरबाट 5 लाख जना कार्यकर्ता उतार्ने तयारीमा नेकपा एमाले लागिरहेको छ र अहिले पनि यो चौर अहिले लगभग भरिने स्थितिमा पुगिसकेको छ। एका बिहानै देशभरिबाट नेता कार्यकर्ताहरू आइरहनु भएको छ। त्यस्तै गरी आउने क्रम पनि जारी नै छ। 12 बजेसम्म यो चौर, त्यस्तै गरी पारी नवलपरासीतर्फ नारायणी नदीको पल्लो भेगमा पनि 1 लाख कार्यकर्ता राख्ने गरी नेकपा एमाले यो तयारी गरेको छ। यसको व्यवस्थापनका लागि 5000 स्वयंसेवक नेकपा एमाले परिचालन गरेको छ। अहिले यहाँ तपाईँले यो देखिरहनु भएको छ, यो नारायणी नदीको यो चौरबाट हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको जानकारी गराइसकेका छौँ। अहिले बिहानको यो 8 बजेको यो सेरोफेरोमा यहाँ यति धेरै जुन नेता कार्यकर्ताहरू आइसक्नु भएको छ, अरू सयौं हजारौं लाखौं नेता कार्यकर्ताहरू आउने क्रममा पनि रहिरहनु भएको छ। नेकपा एमालेको यो महाधिवेशनले अहिले चितवनको एकदमै उत्साह छ, चितवनमा रौनकता छाएको छ।
प्रकाशजी, त्यो उत्सुकता र रौनकता हामीले पनि यहाँ बसेर पनि फिल त गर्न सक्यौँ नै। तपाईँले पनि भन्नुभयो 5 लाख कार्यकर्ता लिएर आउने प्रिपरेसन छ भनेर, के त्यो हिसाबको मानिसहरू आउन थालिसक्नु भएको छ? 5 लाख कार्यकर्ता जति आउनु होला त?
देशभरबाट हिजैदेखि टाढा टाढाका जिल्लाबाट कार्यकर्ताहरू आइरहनु भएको छ। अहिले उहाँहरूको सवारी साधनका लागि पूर्वबाट आउने कार्यकर्ताहरूको सवारी व्यवस्थापनका लागि माथिको भरतपुरको बस पार्कमा सवारी व्यवस्थापन, त्यस्तै गरी उता टिकौली जङ्गलको चौरमा सवारी व्यवस्थापन गरिएको छ भने यता पश्चिमबाट आउने जुन सवारी साधनहरू छ तिनीहरूलाई यता गैँडाकोटतर्फ नै नारायणी नदीको आसपासको क्षेत्रमा सवारीहरू व्यवस्थापन गरिएको छ र त्यहाँबाट उहाँहरू हिँडेर पैदल मार्फत यस स्थानमा आउनुहुनेछ। 10-15 मिनट 15-20 मिनट उहाँहरूले पैदल यात्रा गरेर यहाँ आउनुहुनेछ र अरू समग्र रूपमा अरू चितवनमा अरू त्यस्ता खालका सवारी साधन अहिले चल्न दिएको छैन। ट्राफिक व्यवस्थापनका लागि जटिलता हुने भएका कारणले गर्दाखेरि यही कार्यकर्ता ल्याएको सवारी साधन बाहेक अरू सवारी साधन चल्ने स्थिति देखिएको छैन र अहिले सडकभर कार्यकर्ताहरू हिँडेर यो महाधिवेशनको यो उद्घाटन सत्र स्थलमा आइरहनु भएको छ। यो हिसाबले हेर्दाखेरि समग्र रूपमा यो नेकपा एमालेको महाधिवेशनले चितवनको एकदमै उत्साह छाएको हामी देखिन्छ। हामीसँग यहाँ केही नेता कार्यकर्ता जो देशबाट आइरहनु भएको छ उहाँहरूसँग हामी केहीसँग कुराकानीको क्रमलाई पनि हामी यहाँ जोड्न चाहन्छौँ। यहाँलाई स्वागत छ ग्यालेक्सी फोकेमा।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म हेटौँडाबाट आएको।
हेटौँडाबाट आउनु।
हजुर।
कहिले आउनुभयो? आजै आउनुभयो?
आज बिहान आएको।
कस्तो लाग्यो यहाँ आइसक्दाखेरि नेकपा एमाले जुन उत्साहले यो महाधिवेशन गर्दैछ, तपाईँ आउँदाखेरि चाहिँ त्यस्तो खालको उत्साह के देख्नुभयो अथवा केही कमी कमजोरी भेटाउनुभयो, के छ?
होइन, एकदम यसको व्यवस्थापन राम्रो छ। यसको यो कुरुक्षेत्रै भन्नुपर्छ यसलाई, महाकुम्भ मेलै भन्नुपर्छ यसलाई। यसलाई बाटा आउँदा पनि हामीलाई एकदम सहज पनि भयो, किनभने यस बाटा आउँदाखेरि कहीँ बाह्र अड्चन भन्ने केही भएन। यसले अहिले यसको व्यवस्थापन यहाँ अहिले हामीले देख्दाखेरि मैले भेटे अनुसारको अहिलेसम्म राम्रो छ, प्रगति नै छ। अझ यता यो गैँडाकोटपट्टिबाट आउने मान्छेहरूलाई चाहिँ अलिकति असहज छ कि जस्तो मलाई लागिरहेछ, किनभने त्यहाँ आएको मान्छे त यहाँ आउन चाहन्छ, त्यहाँ राखिदिएर चाहिँ अलिक चित्त बुझाउँदैन कि जस्तो लागेको मात्रै हो। त्यो पनि व्यवस्थापन होला जस्तो लागेको छ मलाई।
देशको सबैभन्दा ठुलो पार्टी सरकारमा थियो, सरकारबाट पनि बाहिरिएको स्थिति छ आफ्नै कमी कमजोरीले। अब तपाईँले यो पार्टीबाट के अपेक्षा गर्नु भएको छ? यो पार्टीले भोलि जनताको अपेक्षा अनुसारको काम गर्न सक्ला सक्दैन, के लाग्छ यहाँलाई?
यो पार्टीभन्दा अरू कसैले गर्न सक्छ जस्तो मलाई लाग्दै लाग्दैन, किनभने यसले आफ्नो विकासको बाटो पनि यसले राम्रै पहिल्याइरहेको थियो। यसमा विधा बाधा अडचनहरू बिचमा आएको भएको भएर यो पार्टीभन्दा अरू पार्टीले केही देशमा केही गर्न सक्छ जस्तो मलाई लाग्दैन।
हुन्छ, यहाँलाई धन्यवाद।
Thank you.
हामी यो नारायणी नदी किनारबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइराखेका छौँ। यहाँ सम्पूर्ण रूपमा व्यवस्थापन प्रभावकारी ढङ्गबाट गरिएको बताइएको छ र हेर्दा पनि त्यस्तै स्थिति देखिएको छ।
प्रकाशजी,
प्रकाशजी, तपाईँले त्यहाँको माहौल सँगसँगै त्यहाँ आउनुभएका सहभागीहरूसँग प्रश्न त सोधिहाल्नुभयो, हामीलाई उहाँको भावना पनि कस्तो छ भनेर जानकारी दिनुभयो।
हजुर,
हामीले थाहा पाए अनुसार विभिन्न अरू राष्ट्रहरूबाट पनि गेस्टहरू, अतिथिहरू त्यहाँ आउने क्रम जारी छ भनेर पनि हामीले सुन्यौँ। आजको यो उद्घाटन सत्रमा चाहिँ के कस्ता कार्यक्रमहरू राखिएको छ, सरस्वती एकचोटि भनिदिनुहोस् न हामीलाई।
उद्घाटन सत्रमा भारतीय कम्युनिस्ट पार्टीदेखि अरू धेरै कम्युनिस्ट पार्टीका नेताहरू यसमा सहभागी हुनुहुनेछ। चिनिया कम्युनिस्ट पार्टीका नेताहरू कोरोनाका कारण यसमा सहभागी नहुने, उहाँहरूको भिडियो सन्देश यसमा प्रस्तुत गर्ने भन्ने हामीलाई जानकारी आएको छ। यसमा विशेष गरी 60 भन्दा बढी विदेशी पाहुनाहरू यो कार्यक्रममा आउनुहुनेछ र उद्घाटन सत्र सकिए पछाडि उहाँहरू जो विदेशी पाहुनाहरू हुनुहुन्छ उहाँका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले रात्रिकालीन भोज गर्नुहुनेछ। पूर्व प्रधानमन्त्री, पहिले पार्टीका अध्यक्ष जो केपी शर्मा ओली हुनुहुन्छ, उहाँले रात्रिकालीन भोज गर्नुहुनेछ। त्यस पछाडि उहाँहरूका लागि जङ्गल सफारीको पनि व्यवस्था गरिएको भनेर हामीले विदेशी पाहुनाका लागि जङ्गल सफारीको पनि व्यवस्था गरिएको भनेर हामीले जानकारी पाएका छौँ। अहिले यो स्टेजमा तपाईँको 600 नेता कार्यकर्ता बस्न मिल्ने र 72 कलाकारले एकैचोटि प्रस्तुति दिन सक्ने गरी स्टेजको व्यवस्थापन गरिएको छ। यो हिसाबले हेर्दाखेरि विदेशी आउने सम्पूर्ण पाहुनाहरूको त्यही अनुसारको व्यवस्थापन गरेको भनेर हामीले जानकारी पाएका छौँ।
प्रकाशजी, यो त भयो अहिले त्यहाँको उद्घाटनको माहौल र सबै भोलि पर्सिको लागि भव्य तयारी। यसले निम्त्याएको अलिकति सर्वसाधारणलाई जुन यातायात बन्द गरियो, यी कुराहरूले सर्वसाधारणको केही गुनासो सुनिएको अथवा केही कम्प्लेन्सहरू यहाँले त्यस्तो केही सुन्नुभएको छ?
हजुर, अहिलेसम्म त्यस्तो खालको कुनै जानकारी त आएको छैन। हामीले यहाँ आउने कार्यकर्ताहरूसँग बुझिरहेका छौँ जो ट्राफिक व्यवस्थापन गर्न सहजताका लागि अलि टाढा, धेरै टाढासम्म गाडी लगेर रोक्नुपर्ने स्थिति भएको कारणले गर्दा उहाँहरू 10-15 मिनट, 15-20 मिनट हिँडेर आएको भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यस्तो व्यवस्थापनमा त्यस्तो कमजोरी छैन भन्ने खालको नै कुरा आएको छ। समग्र रूपमा अहिले त्यस्तो खालको त्यस्तो जनगुनासै आउने खालको चाहिँ केही छैन भन्ने खालका कुराहरू पनि यहाँ आउने कार्यकर्ताहरूले हामीलाई जानकारी गराउनु भएको छ।
ओके,
धेरै धेरै धन्यवाद प्रकाशजी, यहाँले हामीलाई लाइभ यस्तो रिपोर्टिङ गरेर हामी पनि त्यहाँ गए सरी महसुस हामीलाई भयो। धेरै धेरै धन्यवाद, यहाँको दिन पनि शुभ रहोस्, हाम्रो शुभकामना
हुन्छ, यहाँहरूलाई धन्यवाद।
यो त भयो हामीले यहाँलाई काठमाडौँको स्टुडियोमा बसेर पनि चितवनमा भइरहेको अहिले नेकपाको 10औं महाधिवेशनको उद्घाटन सत्रमा लिएर पनि गयौँ, त्यहाँको माहौलको बारेमा अलिकति भन्यौँ पनि र उहाँले सरसर्ती आज भोलि पर्सिको एक हिसाबले स्केड्युल पनि भनिदिनु भयो।
दिइहाल्नुभयो हामीलाई।